समग्र रूपमा राज्यको उपस्थिति रहेको, ग्रासरुट लेभलसम्म उपस्थित रहेको नेपाल प्रहरीले गर्ने काम कारबाहीले राज्यको अनुहार देखिने भएको कारणले प्रहरीलाई सकेसम्म सेवा प्रवाहमा नागरिक मैत्री बन्ने, एकदम सीमान्तकृत वर्गप्रति अलिकति सेवाग्राही मैत्री भएर अलिकति सहज भएर उनीहरूप्रतिलाई कसरी सहज गर्न सकिन्छ, उनीहरूको सेवा अथवा उनीहरूको समस्याप्रति कसरी चाहिँ सहज गर्न सकिन्छ भन्ने त्यो प्रायोरिटीमा राखेर प्रहरीले काम गरेको छ। यसको लागि सबभन्दा ठुलो कुरा त अब नागरिक मैत्री प्रहरी, व्यवहार सुधार गर्ने कुरा र सबै किसिमको शून्य सहनशीलता, अब जस्तै बेला बखतमा प्रहरीलाई लाग्ने गरेका दोषहरू, आर्थिक अनियमितताका कुराहरूदेखि लिएर अरू धेरै कुराहरू छन्, ती कुरालाई विशुद्ध रूपमा सुधार गरेर जाने सन्दर्भमा पहिला हामी आफू ठिक हुनुपर्छ, आफूभित्रको समस्या समाधान गर्नुपर्छ भन्ने हिसाब आफू हामी ठिक भयौँ, हामी विशुद्ध व्यवसायी बन्न सक्यो भने नागरिकमा त्यो सेवा प्रवाह गर्न सकिन्छ। नागरिक त्यो अनुभूति हुने गरी सबै सेक्टरमा सेवा पाउने र त्यो अनुभूति हुने अवस्था हुनसक्छ र राज्यप्रतिको विश्वास बढ्न सक्ने अवस्था हुन्छ भन्ने हिसाबले पहिला त हामी आफू ठिक हुनुपर्छ, अनि त्यसपछि नागरिकमा हाम्रो जुन किसिमको विस्तृत जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्न जानुपर्छ भन्ने हिसाबले हामीले गर्नुपर्ने कामहरूको एउटा 2 वर्ष कार्ययोजना बनाएर 14वटा लक्ष्य तोकेर त्यसभित्र 113वटा चाहिँ लक्ष्य तोकेर विभिन्न कार्यक्रम बनाएर हामी त्यो लिगमा गएको अवस्था छ। र सेवा प्रवाहको कुरा गर्दा र यसमा जहिले पनि प्रहरीको मनोबलका कुरा जोडिएका हुन्छन्। मनोबलको कुरा जोडिँदाखेरि त्यहाँ विधि प्रक्रिया, मापदण्ड, अवसरका समान वितरणका कुराहरू पनि हुन्छन्। यसै सन्दर्भमा हामी अहिले माननीय उपप्रधानमन्त्री आइसकेपछि हामीले प्रहरीभित्र सरुवा मापदण्ड इभन सिनियर अफिसरदेखि कार्यालय सहयोगीसम्मको मापदण्ड स्वीकृति गरेर त्यो अनुसार विधिमा गएका छौँ र करिब करिब अहिले त्यसको छनक राम्रो छ, किनकि समस्या आउँछ। समस्या यहाँ त कस्तो रहेछ भने जसको पहुँच छ त्यो पहुँचवाला मान्छेले मात्रै अवसर पाउने अवस्थाको कारणले पनि समस्या आएको थियो। यो कारणले पनि प्रहरीको मनोबल बढेको छ र अहिले जो ढोका चार्न सक्दैनन्, जो चाहिँ शक्तिमा हुँदैनन्, जो चाहिँ पहुँचमा जान सक्दैनन्, ती व्यक्तिहरूले अहिले स्थान पाएको अवस्था छ। र यसको लागि हामीले सबभन्दा पहिला के भनेका छौँ भने प्रहरीको आचरण व्यवहार सुधार हुनुपर्छ। पहिलाको पुरातन किसिमको मनोवृत्तिबाट जाँदाखेरि समस्या आएको, त्यस कारण त्यो मनोवृत्तिलाई सुधार गर्ने हकमा एउटा कुरा प्रशिक्षणको कुरा पनि छ। अर्को जस्तालाई त्यस्तै गर्ने, जस्तै दोषी छ, सङ्गठनको नीति अनुसार, आचरण अनुसार, अहिलेको समय अनुसारको व्यवसायिकता प्रदर्शन गर्न सकेको छैन भने त्यो व्यक्तिलाई कारवाही गर्ने हिसाबले र राम्रो गर्ने व्यक्तिलाई फेरि जिम्मेवारी दिने हिसाबले नै हामीले काम गरेको अवस्था छ। र अहिलेको सन्दर्भमा सबभन्दा बढी इस्यु भनेको आर्थिक क्षेत्रको इस्यु छ। वित्तीय समस्यासँग, सहकारीसँग र यसैसँग जोडिएका समस्याहरू छन्। करिब करिब 25% मुद्दाहरू, इस्युहरू, चाहे त्यो मुद्दा दर्ताको क्रममा जालान्, चाहे त्यो ठाडो उजुरीको रूपमा होला, यी समस्याले गर्दाखेरि हामीलाई समस्या आएको छ र हामीले भनि पनि रहेछौँ। यसको लागि छुट्टै किसिमको यो वित्तीय अपराधलाई सम्बोधन गर्ने गरी वित्तीय अनुसन्धान ब्युरो इस्टाब्लिस हुनुपर्छ भन्ने हिसाबले पनि हामीले पहल सुरु गरेका छौँ र यसको लागि राज्य अलिकति गम्भीर हुनुपर्ने अवस्था देखिन्छ। मुख्यतः समस्या भनेको अहिले तत्कालीन रूपमा पहिचानको समस्या छ। पहिचानसँग जोडिएर धेरै कुराहरू आएका छन् र अलिअलि अब स्थानीय सरकारसँग प्रहरीको टसल यहाँले देखिरहनु भएको छ, धरानमा देख्नु भएको छ, काठमाडौँमा देख्नु भएको छ, अलि समस्या भएको छ। किनकि प्रशासन संरचनामा प्रहरीले हामीले भनेको मानेन भन्ने कुराहरूको कारणले समस्या भएको छ। यो कुरा पनि अलिअलि समस्या भएको कुरा छ। र पहिचानको कुराहरू कोशी प्रदेशमा यहाँहरू सबैलाई थाहा छ, अहिले धेरै कुराहरू छन्। ताप्लेजुङको घटना पनि करिब करिब त्यसैसँग जोडिएको अवस्था छ। अहिले पटक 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 यो र त्यो नाममा पहिचानले शान्ति सुरक्षा काम गर्ने सन्दर्भमा समस्या ल्याएको छ र यसलाई अलिकति राज्यले अलिक दूरगामी रूपमा सोचेर समाधान गर्नुपर्ने अवस्था म देखेको छु भने अहिलेको सन्दर्भमा सामुदायिक कुराहरू धेरै आएका छन्। अब धरानको गाई काटेको कुरादेखि लिएर अहिले सबै अब हिन्दू मुस्लिमका कुराहरू होलान् अथवा पहिचानवादी र अरू कुराहरू होलान्, यी समस्याले मुख्यतः तराई क्षेत्र एकदमै फ्रजाइल भएको छ। मुख्यतः धनुषा, महोत्तरी, सर्लाही पनि अहिले केही सेटल भएको छ, पर्साका कुराहरू, नेपालगञ्जका कुराहरू र यो करिब करिब एकदमै फ्लेयर भएको अवस्थामा यसलाई पनि अलिकति युनिफाइड रूपमा हेर्नुपर्ने अवस्था हो कि भन्ने कुरा देखिन्छ र एउटा नीति बनाएर अगाडि जानुपर्ने अवस्था हुन्छ। यो कुरा पनि म निवेदन गर्न चाहेँ।